अब मेरो यतिका उमेरमा प्रपोजै आएन भने त समथिङ रङ भन्ने हुन्छ नि त। ए राम्रो हुँदो रहेछ रिलेसनसिपमा बस्नु पाए पनि हुन्थ्यो। बचपनदेखि नै अलिकति कलाकारिता फिल्डमा अब गाउँमा पनि हामी दसैँ तिहारमा नाच्ने गाउने हिँड्ने त्यो हुन्थ्यो, त्यो एकदम पहिलादेखि नै त्यो चाहिँ थियो मेरो। मलाई अलिकति छुच्ची पनि भन्छ कि म अगाडि नै भनिदिने हो क्या, म त्यस्तो टाइपको मान्छे भएर पनि म त्यो कुनै कुरा ढाँट्नु नै आउँदैन मलाई।
मिराकल अनलाइन टिभीमा स्वागत छ दर्शक वृन्द, म विक्रम योङहाङ। आज मसँग तपाईँ समक्ष कुरा गर्नको लागि very talented, very beautiful actress model Ranjita Limbu हुनुहुन्छ। स्वागत गर्न चाहन्छु। Welcome to Miracle Online TV Ranjitaji.
Thank you so much Vikramji होइन, र तपाईँको यो अनलाइन टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
व्यस्तता केमा छ?
व्यस्तता त अहिले यो मेरो मुभी रिलिज हुँदैछ माघ 11 गते, त्यहीमा नै त्यसकै प्रमोसनमा म एकदम हिँडिरहेको छु यता उता यता उता चारैतिर।
चलचित्र बैना माघ 11 गतेबाट रिलिज हुँदैछ, राइट?
हजुर हजुर।
एक्सपेक्टेसन कस्तो छ यो मुभीदेखि तपाईँ?
एक्सपेक्टेसन चाहिँ मेरो कस्तो छ भने एकदमै बढी भयङ्करै होइन चाहिँ भन्दिनँ म होइन, तर आफूले गरेको काम राम्रो होस् भन्ने त सबैलाई नै हुन्छ होइन। त्यही भएर मलाई पनि मेरो मैले जहाँसम्म 100% दिने मेरो ठाउँबाट कोसिस गरेको छु होइन। त्यो त भोलिको दिनमा दर्शकहरूले के भन्नुहुन्छ त्यो त दर्शकहरूको हातमा हामीले छोड्नेछौँ माघ 11 गते।
अलराइट, यो मुभी चाहिँ कस्तो मुभी हो अलिकति खुलाइदिनुहोस् न।
यो मुभी चाहिँ हाम्रो कस्तो भने समाजमै घटेको घटनालाई आधारित बनाएर बनाएको मुभी हो। त्यसमा अलिकति लभ स्टोरी पनि छ र अलिकति एक्सन पनि, अनि अलिकति मान्छेलाई होइन इमोसनल बनाउने पनि हो भनेर भन्छु म।
तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ?
मेरो क्यारेक्टर चाहिँ एउटा त्यो मुभीको एउटा लिडै भनौँ न, त्यो मुभीलाई नै लिड गर्ने क्यारेक्टर छ मेरो चाहिँ। त्यही भएर मलाई चाहिँ मेरो क्यारेक्टरमा एकदम सेटिस्फाई भएर मैले यो काम गरेको हो।
अगाडि अगाडि तपाईँले एउटा हुन्छ नि साइड रोल भन्छ नि त्यस्तरी गरिरहनु भएको थियो होइन, र एकैचोटि अब लिडमा चाहिँ गर्दाखेरि कस्तो गाह्रो सजिलो कस्तो एक्सपिरियन्स बताइदिनु।
एक्सपिरियन्स चाहिँ मेरो कस्तो भयो भने खासमा मैले योभन्दा अगाडि पनि मैले क्यामेरामा फेस गरिसकेको र कुनै मैले अरू कामहरू पनि गरिसकेको, अनि मैले भिडियो पनि धेरै काम गरिसकेको, स्टेज प्रोग्राम पनि गरेको, अनि भिडियोमा पनि लिडिङ, भिडियो त लिडिङ भइहाल्छ होइन। त्यही भएर त्यति धेरै गाह्रो त मलाई परेन। अनि कस्तो लाग्छ भने यो मुभीमा चाहिँ म लिड क्यारेक्टर भए पनि म यो नयाँ हो, म चाहिँ नयाँ हो होइन अरूको हिसाबमा। जुन चाहिँ दाईहरू, आदरणीय दाईहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ धेरै सिनियर कलाकारहरू पनि हुनुहुन्छ, त्यसको हिसाबमा चाहिँ म नयाँ हो होइन। तर पनि मलाई नयाँ जस्तो फिल गराउनु भएन उहाँहरूले, एकदम राम्रो तरिकाले एकदमै सपोर्टेड हिसाबले सपोर्ट गरेर मलाई नयाँको कुनै फिल र अप्ठ्यारो कुनै फिलै भएन।
अगाडि तपाईँ म्युजिक भिडियोहरू धेरै गरिरहनु भएको थियो होइन, र यो मुभी गर्दा र म्युजिक भिडियोमा त्यस्तो के डिफ्रेन्सेसहरू हुँदो रहेछ?
खास मलाई मुभी र म्युजिक भिडियोमा त्यति धेरै भयङ्कर डिफ्रेन्स छ चाहिँ भन्दिनँ, एक्टिङ नै हो होइन, अरू जे काम गरे पनि होइन। अनि म्युजिक भिडियो गर्नेले मुभी गर्दैन, मुभी गर्ने म्युजिक भिडियो गर्नुहुन्न भन्ने मेरो चाहिँ छैन, किनभने त्यो पनि काम हो, त्यो पनि एउटै फिल्ड हो होइन। तर अलिकति म्युजिक भिडियो चाहिँ सर्ट टाइममै सिद्धिन्छ होइन, सर्ट टाइममा। अनि तर मुभी चाहिँ महिनै लाग्ने होइन, महिना डेढ महिना लाग्ने भएको कारणले अलिकति लङ टाइम प्रोसेसहरू पनि लामो होइन, अनि एकदमै मजाले गर्न पनि पाइन्छ होइन। तर म्युजिक भिडियो चाहिँ हतार हतार पनि हुन्छ, कति कुराहरू त सिद्ध्याउनु पर्ने हुन्छ नि त, त्यही भएर त्यही मात्रै हो, अरू त सब एउटै नै लाग्छ मलाई।
यो एक्टिङ फिल्डमा चाहिँ तपाईँले कुनै इन्स्टिट्युटहरूमा चाहिँ क्लासेसहरू लिनुभएको थियो या थिएटरहरू जोइन गरेको थियो या कस्तो थियो अलिकति खुलाइदिनु।
मैले यो सबैभन्दा सुरुमा मैले काम गर्नुभन्दा पहिला सुरुवाती चरणमा मेरो सिक्ने दिनहरूमा मैले वीरेन्द्र हमाल सर हुनुहुन्छ, मेरो आदरणीय गुरु हुनुहुन्छ, उहाँको एमआर थिएटरमा चाहिँ मैले 1 इयरको कोर्स गरेको होइन। अनि उहाँसँगै मैले एउटा नाटक पनि गर्ने मौका पाएँ, माया भन्ने नाटक, त्यहीँबाट सुरुवात भएको हो।
राइट, आगामी दिनमा चाहिँ तपाईँलाई कस्तो क्यारेक्टर चाहिँ मैले पाएदेखि म राम्ररी गर्न सक्थेँ जस्तो लाग्छ?
हामी कलाकार भएको हिसाबले पनि मलाई यस्तो क्यारेक्टर नै चाहिन्छ भनेर चाहिँ म भन्दिनँ होइन, तर पनि मलाई मेरो यो बैना मुभीभन्दा अलिकति डिफ्रेन्ट होस्, तर म जस्तो सुकै क्यारेक्टर पनि म निभाउन सक्छु भन्ने चाहिँ छ मलाई।
ओके, म तपाईँको अलिकति पास्टतिर जान चाहेँ होइन, तपाईँको बचपन चाहिँ कसरी बित्यो?
मेरो बचपन त म मेरो जन्मघर ताप्लेजुङ होइन, ताप्लेजुङमै बित्यो, ताप्लेजुङमै हुर्किएको, एसएलसी पनि मैले ताप्लेजुङमै गरेको, त्यही भएर त्यहीँ नै बित्यो भनौँ न।
स्कुलिङ तपाईँले कहाँबाट गर्नु?
मैले ताप्लेजुङमै गरेँ हो।
त्यस पछाडि हायर एजुकेसन?
त्यो चाहिँ मैले यहीँ आएर गरेको।
एजुकेसनले एक्टिङ फिल्डमा चाहिँ कस्तो प्रभाव पार्दो रहेछ, कस्तो तपाईँलाई के लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ कि एजुकेसनले एक्टिङमा चाहिँ एजुकेसन चाहिँ मलाई चाहिँ हरेक मान्छेहरूको लाइफमा हरेक कुरामा नै त्यसले चाहिँ सपोर्ट गर्छ होइन। एजुकेसन बिना त केही कुरा पनि हुँदैन, सम्भवै छैन भने अलिकति अहिलेको यो जेनेरेसनमा चाहिँ अलिकति सम्भव छैन नै भनौँ न होइन। त्यो प्रभाव त धेरै नै पार्छ के अरे हामीलाई एक्टिङ गर्ने या अरू अरू नै फिल्डमा काम गर्ने भए तापनि एजुकेसन चाहिँ इम्पोर्टेन्ट छ।
ओके, तपाईँ चाहिँ यो कलाकारिता क्षेत्रमा होइन बचपनदेखिकै तपाईँको यो इन्ट्रेस्ट हो कि यो अलिकति पछि हुन्छ नि ग्रो हुँदै गएपछि एउटा देख्दै गएपछि एउटा उब्जिएको इन्ट्रेस्ट?
बचपनमा त अब त्यो केही नै थाहा हुँदैन होइन, खेल्ने बाहेक अरू कुरा।
लाइक हुन्छ नि अलिकति टिनेजदेखि अलिकति मुनि हुन्छ नि 10-12।
सुरुवाती चरणदेखि नै थियो, त्यो चाहिँ थियो मेरो, किनभने गाउँमा पोस्टरहरू पनि देखिन्थ्यो नि त, कुनै कलाकारहरूको पोस्टर देख्दा वाह मलाई पनि यस्तै हुनु मन चाहिँ त्यस्तो चाहिँ हुन्थ्यो होइन। त्यही भएर बचपनदेखि नै अलिकति कलाकारिता फिल्डमा अब गाउँमा पनि हामी दसैँ तिहारमा नाच्ने गाउने हिँड्ने त्यो हुन्थ्यो, त्यो एकदम पहिलादेखि नै त्यो चाहिँ थियो मेरो।
राइट, तपाईँलाई चाहिँ हुन्छ नि यो एक्टिङ फिल्डदेखि अरू कुनै प्रोफेसनमा चाहिँ तपाईँ अहिले आबद्ध हुनुहुन्छ हुनुहुन्न?
अहिले त्यस्तो त अरू केही नै छैन होइन। अहिले चाहिँ मैले यो कलाकारिता क्षेत्रलाई नै अगाडि बढाउँदैछु भनौँ,
फुल्ली यसैलाई नै टाइम दिएर
फुल्ली नै यही नै छ अहिले चाहिँ।
तपाईँको यो 2019लाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
त्यो त्यस्तो डिफ्रेन्ट चाहिँ केही नै छैन, तर पनि मैले 2019मा अरू कुनै राम्रो राम्रो काम गर्न पाऊँ, यही मुभी नै भए पनि, म्युजिक भिडियो भए पनि, या केही काम गरेँ भने पनि राम्रो राम्रो दर्शकहरूलाई दिन पाऊँ भन्ने नै चाहना छ मेरो चाहिँ।
राइट, म अलिकति यो कुराकानीलाई अलिकति रमाइलो बनाउन चाहेँ है। तपाईँ यति राम्री हुनुहुन्छ होइन, प्रपोज चाहिँ तपाईँलाई कतिको आउने गर्छ?
प्रपोज त अब त्यस्तो छ खासै त त्यस्तो छैन होइन, अब अलिअलि त भइ नै हाल्छ नि। अब मेरो यतिका उमेरमा प्रपोजै आएन भने त समथिङ रङ भन्ने हुन्छ नि त, त्यही भएर पनि होइन प्रपोज त भइ नै हाल्छ नि।
तपाईँको रिलेसनसिप स्ट्याटस के?
अहिले चाहिँ छैन, रिलेसनसिपमा चाहिँ छुइनँ म।
अब कतिपय कलाकारहरूले होइन आफ्नो केरियरमा चाहिँ इफेक्ट पार्छ भनेर ढाँटिरहेको हुन्छ होइन, तपाईँमा पनि यो नियम चाहिँ लागु भएको कि यो के हो?
होइन, मलाई चाहिँ त्यस्तो चाहिँ छैन होइन। म त केही कुरा छ भने चाहिँ म अगाडि नै भन्ने मान्छे हो। म अलिकति त्यस्तो टाइपको मान्छे पनि हो। कसैलाई केही कुरा गर्नु छ भने कहिले म पछाडि भन्दिनँ कि जहिले म अगाडि। त्यही भएर मलाई अलिकति छुच्ची पनि भन्छ कि म अगाडि नै भनिदिने हो क्या। म त्यस्तो टाइपको मान्छे भएर पनि म त्यो कुनै कुरा ढाँट्नु नै आउँदैन मलाई त।
तपाईँले त्यो हुन्छ नि पर्सनल्ली चाहिँ रिलेसनले चाहिँ केरियरमा कस्तो इफेक्ट पार्छ जस्तो लाग्छ तपाईँलाई?
I think त्यो मैले अनुभव गरेको छैन होइन, तर यसो देख्दाखेरि कतिपय ठाउँमा त सपोर्ट पनि हुन्छ नि होइन र, रिलेसनले कति ठाउँमा त सपोर्ट पनि गरेको देखेको छु र कति ठाउँमा चाहिँ इफेक्ट पनि गरेको देखेको छु। त्यो भन्न सकिन्न कि त्यो हुँदैन पनि भन्न, नभए राम्रो पनि भन्न सकिन्न, भए राम्रो पनि भन्न सकिन्न। अब कसैको कोहीको राम्रो हुन्छ, कोहीको नराम्रो हुन्छ, त्यो त।
तपाईँको भ्यूमा चाहिँ?
मेरो भ्यूमा त मलाई चाहिँ फेरि कस्तो लाग्छ भने कोही राम्रो भएको देख्दा त ए राम्रो हुँदो रहेछ, रिलेसनसिपमा बस्नु पाए पनि हुन्थ्यो, कस्तो राम्रो हुँदो रहेछ भन्ने हुन्छ होइन। कोहीको भित्र ए ल काम छैन यस्तो त हुँदैन रहेछ होइन भन्ने त्यस्तो पनि हुन्छ मलाई।
म अलिकति सुटिङको टाइमतिर जान चाहेँ होइन, तपाईँहरूको त्यो मुभी चाहिँ कहाँ कहाँ सुट गर्नुभयो?
हामीले इलामका विभिन्न ठाउँमा होइन, इलाम, झापा अनि श्री अन्तु तिनीहरू ठाउँहरूमा भयो।
सुटिङको पिरियडमा त्यस्तो कुनै इन्सिडेन्ट घट्यो जुन चाहिँ तपाईँ अहिले होइन सम्झिन चाहनुहुन्छ, त्यो इन्सिडेन्ट चाहिँ एकदमै रमाइलो थियो?
त्यस्तो त खासै घटेन होइन। अब सबैजना नै अब चिनेको भएको हिसाबले पनि एउटा फ्यामिलियर तरिकाले काम गऱ्यौँ हामीले होइन, त्यही भएर त्यस्तो सम्झन लायक त छैन, तर रमाइलै भयो। हरेक सिन, हरेक टाइम, हरेक सिनमा एकदम रमाइलो भयो।
जति पनि यो मुभीलाई लिएर एउटा काम गरेपछि जसले पनि एउटा एक्सपेक्ट हुन्छ होइन जे काममा पनि होइन, सो तपाईँहरूले पनि गर्नुभएको छ होइन, त्यो एक्सपेक्ट चाहिँ त्यो एक्सपेक्टेसन यसले मिट गर्छ होला?
अब त्यो गर्नु हुन्छ हुँदैन भन्ने कुरा त त्यो भोलिको कुरा हो होइन, त्यो त दर्शक श्रोताहरूको हातमा हुन्छ त्यो कुरा चाहिँ होइन। तर एस्पेक्ट त राम्रै हुन्छ होला जस्तो नै लागेको छ मलाई, माया गर्नुहुन्छ, मन पराउनु हुन्छ होला जस्तो नै लागेको छ मलाई अहिले चाहिँ।
किन चाहिँ यो मुभी चाहिँ होइन हेर्नको लागि दर्शक श्रोताहरू हलसम्म आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरा त इन्टरटेनमेन्ट छ होइन, अर्को इमोसनल पनि छ होइन, अनि एउटा लभ स्टोरीमा पनि आधारित भएको सबै फुल प्याकेज भएको मुभी छ। त्यही भएर एकचोटि नछुटाइकन हेरिदिनु होला भन्न चाहिँ चाहन्छु।
सम्भवतः हामी बसाइको अन्त्य अन्त्यतिर छौँ है। जाँदा जाँदै जति पनि तपाईँलाई यो मिराकल अनलाइन टिभीको मार्फत हेरिरहनु भएको छ, जति पनि तपाईँको फ्यानहरू हुनुहुन्छ, तपाईँले चाहने अडियन्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
Thank you so much भन्न चाहन्छु फर्स्ट अफ अल त होइन, मलाई हेरिरहनु हुने दर्शक श्रोताहरू सबैजनालाई धन्यवाद होइन। तपाईँहरू मेरो भगवान् हुनुहुन्छ होइन, तपाईँहरूले माया गरिदिनु भयो भने म अगाडि जानेछु होइन, माया गरिदिनुहोस्, यही नै मेरो अनुरोध पनि छ होइन। अनि माया गर्नुहुनेछ भन्ने पनि लाग्छ होइन। भोलिको दिनमा म अझै राम्रो राम्रो काम गर्नेछु, तपाईँहरूले हौसला दिनुभयो भने, माया गरिदिनु भयो भने होइन। मेरो रन्जिता लिम्बू भनेर आफ्नो च्यानल पनि छ, सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, मेरो नयाँ नयाँ म्युजिक भिडियो पनि आउनेछ। Thank you so much.